यो 3 घन्टा जान र आउनु, पानी बोक्नु 3 घन्टा।
यो पानी बोक्न
3 घन्टा लाग्छ त भाइ, के गर्नु,
यो एउटा गाग्री
एउटा गाडीको पानी लिन जान आउँदा 3 घन्टा लाग्छ।
एउटा गाडी त
है।
के गर्नु।
पानीको मुहान चाहिँ कहाँ छ?
यो पानीको मुहान यता यो चनौटे भन्छन्, यो रोड आधी मुनि, यताको पनि रोटै दिन अलिकति माथि।
ए तल त्यो चनौटेमा चाहिँ रोड मुनि छ, यता चाहिँ रोडभन्दा अलि माथि
कति घन्टा लाग्छ?
3 घन्टा जान र आउनु, अब जाँदा आउँदा 3 घन्टा लाग्छ।
3 घन्टा।
जान 1 घन्टा, आउँदाखेरि 2 घन्टै राख्नु न, अलि हिँड्न सक्ने अलि 2 घन्टा अलि लाउँदैनन्, नसक्ने 2 घन्टा लाग्छ।
जाँदा चाहिँ 1 घन्टामा झरिन्छ, आउँदा त 2 घन्टामै लगभग हिँड्न नसक्ने त आइँदैन।
एक दिनलाई त्यही पनि अलि अलि गरेर थोरै गरेर चाहिँ यसो एक दिनलाई हुन्छ। एक गाडी पानीले कति धान्छ त है
दिनमा एक गाग्रीले पुर्याउनुहुन्छ तपाईँहरू?
दिनमा? एक गाग्रीले अब अहिले यतिखेर चाहिँ पुर्याउँछौँ, अब बोक्न जान सक्दैनौँ, नसकेपछि हात धोयो, यसो हात धोएर भात खायो, लौ त भनौँ भने हात धुन पनि राम्रो नधोएर। अब यो धुउँ भने अलिक गल्ला गुल्ला गरेर पखालौँ भने एक दुई आमखरा पानी लाग्छ, एक आमखरा पानीले पुर्याउनु पर्छ।
अनि वस्तु यो कुखुरालाई के गर्नुहुन्छ?
कुखुराहरूलाई बस्तुहरूलाई त्यही धोएको यो भाँडा माझेको कालो अब मसो लाएर उता जम्मै उ लाएर खरानी लाएर उ बसाइन्छ भाँडा, त्यो पखालेको पानी फाल्नु हुँदैन, जम्मै राख्यो भने त्यो बस्तु भयो। अब फालिदिएर त अर्को पानी दिने नै हुँदैन। त्यो माझेको चाहिँ उखाला खुल्लो अहिले ऊ भाँडा हेर्नु न, ऊ त्यो थापेको भाँडा जम्मै सबैमा छ त्यो कालो पानी।
यो पानीको समस्या चाहिँ पहिल्यैदेखि थियो कि?
यो पहिले नैदेखिको हजुर, अब अघि अघि नैदेखिको। अहिले चाहिँ किनभने अब पहिले पहिले यो नालाहरूको पानी नआउने त्यस्तो नहुने पनि ठाउँ ठाउँमा त अलि केही अलि दुःखै थियो नि त, अलिअलि तेर्सो अलिकति नजिक त्यस्तो त बोकिरहेको थिएँ। त्यहाँ चाहिँ पानी आउने भयो, ल्याउने भयो, नाला पनि भयो, सबै भयो आयो। हाम्रो चाहिँ यहाँबाट कहीँबाट नआउने, अब योदेखिको डाँडादेखिको अर्को ठाउँ छैन, अब होचो ठाउँबाट पानी नआउने आउने भनेर चाहिँ अहिले हामीलाई आशापूर्ण दिएर त्यहाँ आउँछ हामी गराउँछौँ भनेर यो सबै वडाहरूले चाहिँ भने सबै सबै गाविसहरूमा जम्मै सबैमा चाहिँ यो हुन्छ भनेर चाहिँ लगाएको ठाउँ पनि गयो। यसपालि अब यसो ट्याङ्की अब यो अहिले ऊ नाला लिएर ऊ ट्याङ्की बनाएर नाला जोतिरहेको छ लिफ्टिङको, त्यो नाला जोतिरहेको छ।
लिफ्टिङको
अब उहाँको जुन मोहनमा चाहिँ लापचुत पारिदिएको
मुहान चाहिँ कहाँ थियो?
ऊ हो कोसीमा,
गयो।
कोसीमा गइगयो। अब यो कहाँबाट ल्याउनु, यो अहिले त्यत्तिकै बसिरहेको छ।
खाना पकाउन, लुगा धुनु पनि पर्यो होला, सरसफाइ गर्नु पर्यो होला, वस्तु भवनलाई पुर्याउनु पर्यो होला, कसरी पुर्याउनुहुन्छ?
हजुर अब हामी त त्यो त लुगा धुन त यहाँ कहाँ पाउनु थियो र, खोलैबाट धोएर आउने हो। लुगा धुँदा पनि नुहाउन पनि खोलै जाने हो। अनि एक दिन लाग्छ हामीलाई त खोला जान पनि। अब नुहाइ धुवाइ गरेर आउन त अब बिहान हामी नास्ता खाएर गयो, अनि गएर अनि त्यहाँदेखि उहाँ गएर लुगा धुँदा नुहाउँदा अनि पानी भर्दा पानीको भारीसँग बोकेर आउँदाखेरि ठ्याक्कै 3 बजे 2 बजे आइपुगिन्छ घरमा। अनि त्यो एक्लो भने ठिक्क अब बस्तालाई घाँस पनि हुँदैन। त्यो नुहाउन गएको दिन त हामी त त्यो खटेर त्यही मात्रै हो। अनि त्यो एगारी पानी त हामीले त ठिक्क त्यही खाना पकाउन भाँडा पखाल्न अनि त्यो पानी जम्मा गरेर बस्तुवालाई दिएन। अब एउटा सुँगुर पनि पालेको छौँ, त्यो सुँगुरलाई पनि चारै दिनु पऱ्यो, त्यसलाई पानी बेगर हुँदैन। अनि वस्तुहरूलाई पनि यति यति तिनीहरूलाई पनि दिनै पऱ्यो। अनि के गर्नु अब त्यही गरेर हामीले निस्तारा गरेका छौँ। अब यो खानेपानीको योजना पऱ्यो लो आउँछ भन्ने हामीलाई चाहिँ आश थियो। अब हामी नसक्ने नै भइसक्यौँ भाइ। अब यहाँबाट पानी भएन भने हामी यो ठाउँ छोडेर हिँड्नेमा छौँ। अब यो सकिएन पानी बोकेर खाना, अब त दिनदिनै बुढाबुढी हुँदै गइयो, उमेर हुँदा बोकियो, उमेर अब गइसकेपछि यो पानी बोकेर कसले खुवाउने हामीलाई? अनि अब पानी हामी त तिर्खाले नै मर्ने भइयो। अनि यो ठाउँ छोडेर बरु एक ठाउँ गएर यसो बनी गरेर यसो एउटाको भाँडा माझेर पनि बरु पानी बाटोमा गयो भने जिन्दगी बचाउन सकिन्छ भन्ने आश छ हामीलाई चाहिँ।
यो ठाउँमा तपाईँहरू कति घर हुनुहुन्छ बाँकी अब?
अब हामी अब 6 घर छौँ अहिले यहाँ, यति यो डाँडामा है बिक्का जति चाहिँ।
अब बाँकी हामी 4-6 घर
पहिला कति हुनुहुन्थ्यो?
पहिला 15 घर थियौँ,
पहिले चाहिँ 12 12-15 घर पहिले।
15 घर थियौँ नि पहिला।
अब सबै छोरा हाम्रो अब भनौँ न छोराछोरीहरू सबै सबै अब उनीहरू अब झाङमा झुङमा पानी जान पनि घरको 2 जना 3 जना गइन्थ्यो। अब पानी हुन्थ्यो, भैँसी पालिन्थ्यो। अब हरेक जन हुँदाखेरि अहिले त्यो दुःखले गर्दाखेरि छोराछोरी हामी अब यत्तिकै हामी बिलासी नै कमाउन सकेमा कमाउँछौँ, खान सकेमा खान्छौँ, को को यहाँ बस्ने बस, नभए यो छोडिदिएर हिँड्नु भने चाहिँ हामी चाहिँ सकिएन। आफूले चाहिँ जन्म थलो आफूले उ गरेको यत्रो चाहिँ फेरि ठाउँ चाहिँ भनौँ नजिक पानी राम्रो भए ठाउँमा यतिको ठाउँ छैन हजुर, मिलेको यस्तो छैन। हाम्रो ठाउँ चाहिँ छ, दुःख अब
जाने मान्छेहरू चाहिँ खानेपानीकै दुःखले हिँड्या हुन्।
खानेपानीकै दुःख, यो अरूको दुःख होइन।
खानेपानीको दुःखले।
अब अरूको त त्यो हिँड्ने र उ गर्ने भने सबै ठाउँको हिँडिहाल्थ्यो नि। अब उनीहरूलाई एउटा पानीको सुविधा, अरू कुरा त अब हुँदै गर्छ कि। यहाँ पानीको चाहिँ बिजोग, पानीको चाहिँ बिजोग छ।
है।
अब भनिहाल्यौँ नि, एक गाग्री पानी लिएर हेर्नुहोस्, एक एक काम खराले हात धुने, एक एक काम खराले भात पकाउने, त्यो त अनिजा गरेर चाहिँ गर्नुपर्छ। यति पानी चलाउँदाखेरि यतिले भरेला पुग्छ, यति चाहिँ खानुमा खानुपर्छ भनेर लौ त म कल
एक काम खरा चिया पकाएर खायो, अनि एक लग काम गरेर आयो, आएर फेरि अब खाना पकाउनु पर्यो। एक जग पानीले खाना पकायो, अनि एक जगले यसो तरकारी पकायो, अनि एक जगले खायो बुढाबुढीले। अनि त्यो भाँडा पखालेको दुई जग जति पानी जम्मा गरेर अनि कुखुरा सुँगुरलाई चारो पानी गऱ्यो।
अनि टोयलेटहरूमा?
टोइलेटमा त अहिले त बर्खामा मात्रै हो, पानी नै छैन।
उही बर्खामा मात्रै हजुर, अहिले त के चलाउनै पाइँदैन जम्मा।
ओहो।
अब अहिले बर्खामा चाहिँ टोइलेट पनि छ, सरकारले कसैले यसरी बना भनेर दिएको। अब हामी त्यो पानी लिएर अब यही हो गाग्री, अब यो त अब उचाल्न बोक्न त अब ठुलै गरेर बोकिया छ नि। अब यो गाग्रीको पानी कति हुन्छ र टोइलेटमा कति लानु, लौ त भने एक खेपलाई पनि हुँदैन यो टोइलेटमा लानु के, अनि मान्छे खान्थ्यो कि त्यो टोइलेटमा लानु।
मान्छे खाने कि टोइलेट लाने के गर्नु?
यति एक गाग्रीले तपाईँहरू दिनभरि पुर्याउनुहुन्छ।
दिनलाई एक दिनलाई पुर्याउँछौँ अनि मात्रै अब के।
आजको दिनलाई पुग्यो, भोलिलाई फेरि हिँड्नु।